नमस्ते, म किरण विश्वकर्मा, म बुटवलदेखि आएको। मलाई अलिकता यो मोटोपनको अलिकता समस्या थियो हैन। म योभन्दा अगाडि धेरै ट्रिटमेन्टहरू गरेँ। तपाईँको रजरमा बसेँ 15 दिन हैन। त्यो बेला पनि मेरो 10 केजी जति वेट लस भएको थियो, तर त्यो लङ के उस समयसम्म टिक्न सकेन। घरमा आएपछि फेरि त्यो आफै बढ्यो हैन। अनि फेरि म यो काठमाडौँ सेपअपमा पनि म 3 महिनाको ट्रिटमेन्ट गरेँ। त्यो बेला पनि म लगभग लगभग 10 केजी नै लस भइरहेको थियो, तर मेरो त्यो चाहिँ नि फेरि भनौँ न अब रेगुलर त्यो हुन सकेन। घरमा गइसकेपछि फेरि मलाई समस्या आइलाग्यो हैन। अनि एकाएक मोटाउन लागेँ हैन। अनि मलाई अलिकता हिँड्नलाई समस्या भइदियो। फेरि मेरो यो निको नै प्रब्लम छ हैन। अनि तपाईँको यहाँ आएँ, मलाई मेरो हस्बेन्डको यो तपाईँको यो पत्थरीको अपरेसन गर्न आइराखेको थिएँ। त्यो बेला म मेरो श्रीमानसँग यस्तै डाक्टर राकेश हुनुहुन्छ, उहाँसँग भेट गर्दाखेरि उहाँले पहिला मलाई चाहिँ तपाईँ चाहिँ उहाँको भन्दा तपाईँको मिसेस चाहिँ नि पहिलो क्यान्डिडेट हुनुहुन्छ अपरेसनको लागि भन्दा म छक्क परिरहेको थिएँ कि के कारणले होला भनेर म एकछिन डराएँ हैन। अनि पछि उहाँको अपरेसन भइसकेपछि उहाँले सल्लाह दिनुभयो, अनि हामी चाहिँ उहाँको सुझाव सल्लाह लिइराख्यौँ। अनि घरमा पनि सबै त्यो तयारी गर्न लाग्यौँ हैन। पहिला त डर लाग्यो अब के हो कसो हो भन्ने हैन। त्यसपछि हामी यहाँ आइकन म यस्तै असार 28, 27, 28 गतितिर मेरो अपरेसन भयो हैन। त्योभन्दा अगाडि फेरि मैले निको एकचोटि यो डाक्टर व्यापकलाई देखाएको थिएँ। अनि खुट्टाको एकदम प्रब्लम भएर अनि देखाउँदा उहाँले चाहिँ नि नै फेर्नुपर्छ भनिराख्नु भएको थियो। अनि मलाई एकचोटि लाग्यो, अनि उहाँलाई सोधेँ, सोद्धाखेरि मेरो यो फेर्नै पर्छ रहेछ भन्दा अँ भने यदि मैले वेट लस गर्न सकेँ भने भन्दाखेरि होइन वेट लस गऱ्यो भने त आफसे आफ कम हुन्छ भन्नुभयो। त्यसो मलाई अलिकता त्यसले पनि बल दियो कि कस्तो भने म अपरेसन पक्कै पनि गर्नुपर्छ भन्ने लाग्यो मलाई। अनि मैले एउटा निर्णय लिएँ, म पक्कै अपरेसन गर्छु होइन, म हिँड्नलाई सक्षम हुन्छु भन्ने लागेर म चाहिँ अपरेसनको लागि तयारी गरेँ। जे होस् अहिले म 3 महिना भयो। 3 महिना हुँदाखेरि मेरो लगभग लगभग 18 केजी जति लस भयो र अहिले मैले हिँड्नलाई एकदम कम्फर्ट लागिरहेको छ।
होइन, अब यो विषयमा त मैले डाक्टर साहबले भनिसक्नुभयो। मैले यो विषयमा पहिला यस्तो होला भने यस्तो सम्भावना छ भन्ने मलाई लाग्दैन थियो र हाम्रो नेपालमा यति यस्तो खालको चाहिँ स्थिति छ होइन, एउटा मेडिकलले यतिसम्म मतलब सफलता हासिल गरेको छ भन्ने मलाई लाग्दैन थियो। तर अहिले म जब उसलाई यो चाहिँ डाक्टर साहबले म आइरहँदा मलाई भन्नुभयो नि यस्तो यस्तो हुन्छ भनेपछि मलाई ल यो गरेँ हेरौँ। म मेरो बाबुहरू दुईजना मेरो छोराहरूलाई पनि मैले यहाँ ल्याएँ होइन। मेडिकल टर्म्सहरू त कति हामी बुझ्दैनौँ, अहिलेको नयाँ जेनेरेसनले बुझ्छ। डाक्टर साहबले अलिकता यो डिस्प्ले नै गरेर देखाइसकेपछि हामी चाहिँ यो एउटा कन्क्लुजनमा पुग्यौँ र यो चाहिँ गऱ्यौँ। गरिसकेपछि डाक्टर साहबले यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्नुभएको थियो मलाई। यो मलाई होइन कि उहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। सर्वप्रथम म यो जुन चाहिँ भयो नि त्यसको श्रेय सबै हाम्रो यहाँ डाक्टर साहब राकेश कुमार शाहलाई दिन चाहन्छु। जुन बेला म यहाँ एउटा सामान्य मेरो अपरेसन गर्न आएको थिएँ, उहाँ मेरो कन्सल्ट्यान्ट हुनुहुन्थ्यो र मैले उहाँसित सल्लाह लिँदै आउँदा गर्दा मेरो मिसेस पनि अब अपरेसन गर्दा त म पनि जानुपर्छ भन्ने हिसाबले हामी सँगै आयौँ। आइसकेपछि डाक्टर साहबले मेरो मिसेसलाई देख्नुभयो र भन्नुभयो, यो ट्रिटमेन्ट गर्नु जरुरी त तपाईँको होइन, तपाईँको मिसेसको मैले देखेँ भन्नुभयो। अनि यो कसरी के सम्भव छ भनेर अलिकति हामी इन्ट्रेक्सन गऱ्यौँ र गरिसकेपछि डाक्टर साहबले अलिकता यो विषयमा हामीलाई रुमभित्र लगेर यो डिस्प्ले गराउनु भयो। गराइसकेपछि यो देखेपछि अनि हामीले एउटा निर्णय गऱ्यौँ, ल यो गर्ने भन्यौँ, गऱ्यौँ पनि। डाक्टर साहबको सल्लाहले गऱ्यौँ। गरिसके पश्चात अहिले हामी असारको 28 गते भयो नि, 28 असार साउन भदौ होइन, ल करिबन 3-2.5 महिना जति यो भएर यसपछि चाहिँ पहिला पहिला मलाई फिल हुन्थ्यो कति बेला उसलाई कहाँ के होला होइन, अब म कसैलाई भन्न त सक्दैन थिएँ, उसको त्यो शरीर देख्ने हिँड्दाखेरि त्यस्तो हुँदाखेरि कति बेला के हुन्छ होला भनेर म त्यो अनभिज्ञतासित डराइरहन्थेँ। तर अहिले मलाई चाहिँ त्यस्तो फिल हुँदैन। अहिले ऊ एक मतलब घरमै पनि एक्लै तलमाथि हिँड्दा पनि सहज भएको छ होइन। मैले उसको सुरुमा लगभग 15-20 दिनमा एउटा मेरो छोराले चाहिँ उसलाई वाकिङ गराइरहेको एउटा फोटो मलाई सेयर गराएको थियो। म बुटवल बस्थेँ, उनीहरू यहीँ काठमाडौँ बस्दा यति छिटो छिटो पाइला चालेको देखेको थिएँ कि यति हल्काउँदा म बहुत खुसी भएको थिएँ। र मैले यस्ता मोटा मान्छे देख्ने बित्तिकै अहिले मलाई छ्याप्पै चाहिँ उनीहरूलाई बोलाएर आफै सल्लाह दिने भएको छु। किनभने अहिले परिवारमा जुन खालको एउटा चिन्ता थियो होइन, उसको जुन कति बेला के हुन्छ भन्ने खालको लाग्थ्यो, अब त्यो कुरामा म ढुक्क चाहिँ के छु भने अब तत्काल केही हुँदैन। किनभने यस फ्याक्टरले पनि ऊ त्यस्तो धेरै उमेर भएको मान्छे पनि होइन भन्ने मलाई लागिरहेछ। अहिले वास्तवमा उसको देखिसकेपछि हाम्रो घर परिवारमा पनि एक खाले एउटा रमाइलो खालको ल यस्तो भयो, अब बुहारीले पनि अब मभन्दा सासू झन् सानो हुनुहुने भयो भन्ने चिन्ता गरिरहेको अवस्था छ क्या।
अब सुरुमा त अब हामीलाई पनि धेरै कुरा थाहा थिएन होइन, अब बेरियाट्रिक सर्जरी भन्ने बित्तिकै अलिअलि देखिरहेको हुन्थ्यो कहिलेकाहीँ के हो भनेर, तर यस्तो डिपली के रहेछ त भनेर थाहा थिएन। अनि म अनि मेरो दाईहरू सबैजना एकछिन चिन्तित नै थियो, के गर्ने कसो गर्ने, अब त्यस्तो डरले भन्नु त्यो अब कहिले के होला जस्तो भन्ने सबलाई खास चिन्ता एकदम अठोटै थियो कि एकदम त्यो के हुन्छ कि के हुन्छ कि भनेर। अनि पछि तर डक्टरले त्यो सल्लाह दिनुभयो होइन, बेरियाट्रिक surgery this is it, अब उहाँलाई यो सर्जरी एकदम फिजिबल छ, गर्न मिल्छ। अब एक्सर्साइज त्यति देखिरहेको थिएन गर्न मिल्छ भने, किनकि मम्मीको यो गोडाको प्रब्लम थियो होइन। अनि त्यही म मेरो दाईहरू यहाँ मम्मीसँग आउने देखाउने, अब त्यही सर्च गरिरहेको थियौँ इन्टरनेटमा, अब के छ यो कस्तो छ यो ट्रिटमेन्ट ठिक छ कि नै भनेर होइन। अनि राम्रो लाग्यो, त्यस्तो धेरै झन्झटिलो पनि रहेन रहेछ, त्यो कुरा चाहिँ एकदम ठिक लाग्यो। अब हामी कन्फ्युज हुन परेन नि त त्यो बारेमा। अनि मैले दाईहरूले बसेर मम्मीलाई बुझायौँ, किनकि प्रायः के हुँदो रहेछ भन्दा चाहिँ जब कोही मान्छेले ममा के हुँदैछ त भन्ने कुरा बुझ्दैन तब उसलाई चाहिँ डर लाग्दो रहेछ, नर्भसनेस त्यहाँ बन्दो रहेछ। सो I think हामीले हेल्प त्यति कुरामा मात्र गऱ्यौँ, अब मम्मीलाई बुझाइदिने के हुन लाग्छ, के भयो, रिपोर्टहरू के के छ भन्ने। अनि उहाँ त्यही अनुसारले अब विश्वास उहाँको अझै बढ्दै गयो, कन्फिडेन्स बढ्दै गयो होइन, आत्मबल। अनि या that's it. अनि पछि अपरेसन भयो, अनि अहिले सबै ठिक छ। अब मैले जान्दा त अब उहाँ ओबिस एकदम धेरै ओबिस हुन्थ्यो, बिएमआई त्यो बडी मास इन्डेक्स पनि अघि हामीले हेऱ्यौँ, पहिला 46 40 त्यस्तै अराउन्ड 46 45 थियो, अहिले घटेर 39.1 भइसकेको छ भने मलाई त लाग्छ त्यो धेरै ठुलो प्रोग्रेस हो। अब किनकि मम्मी हेरिकन चाहिँ हामीले त्यस्तो फास्ट ऱ्यापिड प्रोग्रेस चाहिँ देखेकै थिएनौँ कि मम्मीलाई भएको। अहिले चाहिँ पहिला मलाई याद भएसम्म 104 105 थियो वेट, अहिले कति 88 भइसकेको छ। So yeah that's a check box in the progress sheet. त्यही हो, त I couldn't be happier. Thank you doctor Rakesh है फर अनि फर the whole Grande hospital. अब यतिको केयर पाउनु भनेको पहिला पाएको थिएन, अहिले पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ।
होइन, यसमा चाहिँ नि अब कुनै पनि हामीले ट्रिटमेन्ट गर्दाखेरि, कुनै पनि उपचार गर्दाखेरि हाम्रो ध्येय के हुन्छ भने हामीले जानेको बुझेको गुनेको सबै कुरा चाहिँ नि बिरामीमा अप्लाई गरेर त्यसलाई बिरामीलाई सक्सेसफुल गन्तव्यतिर लैजानु नै हाम्रो मुख्य ध्येय हुन्छ। र खास गरेर यो परिप्रेक्ष्यमा अरू अपरेसन जस्तो यो अपरेसन होइन। किन होइन भन्दाखेरि यो देशको लागि, यो माटोको लागि, यो ठाउँको अहिलेको समयमा चाहिँ यो नयाँ प्रविधि हो। त्यसैले मान्छेमा एउटा डर र त्रास रहन्छ कि यो अपनाउने हो कि कसो होला के होला भन्ने कुरा। अनि त्यसैले उहाँहरूलाई मैले भन्दाखेरि, हाम्रो टिमले भन्दाखेरि उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्नुभयो होइन, र हाम्रो कुरा सुनिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। किनभने उहाँ जुन किरणजीलाई मैले अपरेसनभन्दा पहिला हेरेको थिएँ, उहाँको हस्बेन्डको अपरेसन गर्दाखेरि उहाँ पुरा भएर आउनुभएको थियो। मैले हेर्दाखेरि उहाँलाई देखेर मैले उहाँलाई जिस्काएर पनि भनेको थिएँ कि तपाईँभन्दा पहिला तपाईँको मिसेसको अपरेसन मैले गर्नुपर्छ भन्दाखेरि उहाँ हाँस्नुभयो। अनि उहाँलाई एकदमै आश्चर्यचकित हुनु, यस्तो पनि हुन्छ र डाक्टर साहब भन्दाखेरि। अनि त्यसपछि हामीले सबै कुरा अर्थाइदियौँ उहाँलाई, त्यही नै भएको थियो खास कुरा। अनि त्यस पछाडि उहाँले ममाथि विश्वास गर्नुभयो, हाम्रो ग्रान्डीको टिममाथि विश्वास गर्नुभयो र हामीले अपरेसन सक्सेसफुली गऱ्यौँ। मलाई खुसी केमा लागेको छ भने मैले जे जे गर्दाखेरि पनि यस्तो गर्नुहोस् भन्दाखेरि उहाँले आश्चर्यचकित हुने क्या, यस्तो पनि हुनसक्छ र। जस्तै अपरेसन गरेको 4 घन्टापछि हिँड्न मैले भनेको थिएँ, उहाँ हिँड्नु पनि भयो, तर उहाँ चाहिँ नि दुईचोटि तिनचोटि दोहोऱ्याइ तेह्राइ गरेर मलाई सोध्ने क्या, हिँड्नै पर्छ भनेर, हिँड्न मिल्छ र भनेर उहाँले गर्नुहुन्थ्यो। जब नेक्स्ट डे मैले फेरि भने हिँड्नुपर्छ तपाईँ, यो यो पानी खानुहोस् भनेर जब खुवाउन थालेँ, तै पनि उहाँलाई चाहिँ नि हुन्छ नि आश्चर्यचकित हुनुभएको थियो, अहिले खान मिल्छ र त्यत्रो ठुलो अपरेसन गरेर उहाँले भन्नुभएको थियो। सिमिलरली एक हप्ता पछाडि जब मैले मलाई फलोअपको लागि उहाँको छोरालाई मैले भने बर्याङबाट तल माथि गर्नुहोस् अनि बाहिर 1 किलोमिटर 2 किलोमिटर आधी घन्टा वाक गर्नुहोस् भनेर, अनि अगेन फेरि त्यो सरप्राइज हुनुभएको थियो कि यस्तो गर्न मिल्छ र, यो त ठुलो अपरेसन हो भनेर। सौभाग्यवश राम्रै हुँदै गइरहेछ र उहाँले हामीले चाहेको अनुसार नै उहाँको वेट लस भइरहेछ र वेट लस यानि कि वजन कम हुँदै जाँदाखेरि उहाँलाई अपरेसनभन्दा पहिला जे जे पीडा थियो त्यो पीडा बिस्तारै बिस्तारै कम हुँदै गइरहेछ। मुख्यतः भन्दाखेरि यो कुरालाई हामीले क्वान्टिफाई गर्नु सक्दैनौँ, कति परिणाममा हामीले भन्नै सक्दैनौँ, कुनै यसको युनिट भन्न। अब उहाँलाई अप्ठ्यारो भइरहेछ, कटकट जिउ खाइरहेछ, हिँड्न सकिरहेको छैन, बस्न गाह्रो भइरहेछ, त्यसलाई कसरी क्वान्टिफाई गर्ने, बुझ्नु भएन। तर अपरेसन पश्चात दिनका दिनहुँ नै उहाँमा त्यो परिवर्तन आउन थाल्यो। र मैले उहाँको श्रीमानलाई पनि एउटा जिस्काएर भनेको थिएँ, अपरेसन पश्चात केही गर्नुपर्छ भनेर सोद्धाखेरि मैले जवाब भनेको थिएँ, तपाईँले लुगाको लागि चाहिँ छुट्टै बजेट बनाउनुहोस् पनि भनेको थिएँ, किनभने हरेक महिना दुई महिनामा उहाँको लुगा खोक्लो हुँदै जान्छ र त्यसपछि तपाईँलाई नयाँ नयाँ लुगा किनिदिनुपर्छ।
मेमोरी चेन्ज
मैले यो एउटा बजेट नै छुट्याउन लागेको थिएँ। सो जोक्स अपार्ट, I mean यो चाहिँ हामीले क्यालकुलेटरमा, तर यथार्थ पनि यही नै हो। र उहाँले यो पीडा अहिले भोगिराख्नु भएको छ, हरेक महिनामा नयाँ लुगा किन्नु परिरहेको छ, किन भन्दाखेरि जब शरीर घट्दै जान्छ र मोस्ट इम्पोर्टेन्ट उहाँ चाहिँ नि मोटोपनाको कारणले हिँड्न सक्नुहुन्थेन, बस्न सक्नुहुन्थेन राम्ररी, एक ठाउँमा बस्यो भने घरि यता दुख्ने घरि त्यता दुख्ने, अनि सबैले बिरामी, त्यो क्रोनिक पेन सिन्ड्रोमबाट उहाँ मुक्ति पाउनु भएको छ। र जुन वजन घटे पछाडि उहाँ वजन घट्नुभन्दा पहिला जुन घुँडा दुख्थ्यो त्यो दुखाइमा पनि धेरै परिवर्तन भएको छ भन्नाले अहिले उहाँ मजाले हिँड्न सक्नु भएको छ। र पेसेन्टको अनुहारमा खुसी देखेपछि, उहाँको परिवारमा खुसी देखेपछि योभन्दा चाहिँ राम्रो के नै हुनसक्छ र हामीहरूको जिन्दगीमा।